यदि हामीले ऱ्यान्डमली अथवा खाना खाइसकेपछिको ब्लड चेकअप गर्ने क्रममा ब्लड सुगर टेस्ट गर्दाखेरि यदि त्यो ब्लड सुगर चाहिँ 200 अथवा 200 भन्दा बढी भयो, त्यस्तै खाली पेटको पानी पनि नखाइकन फास्टिङ ब्लड सुगर भन्छौँ, त्यो फास्टिङ ब्लड सुगर चेक गर्दाखेरि 126 अथवा त्योभन्दा बढी भयो र अर्को एउटा HbA1c glycated haemoglobin भन्छौँ, त्यो चाहिँ 3 महिनाको सुगरको हाम्रो लेभल देखाउने टेस्ट, त्यसमा चाहिँ 6.5% अथवा त्योभन्दा बढी भयो भने यो तिनवटा मध्ये कुनै दुईटाले क्राइटेरिया मिट गर्यो भने त्यो अवस्थालाई चाहिँ हामी डायबिटिज भएको, त्यो व्यक्तिमा चाहिँ डायबिटिज भएको भनेर बुझ्छौँ। चिनी र चिनीबाट बनेको खानेकुराहरू, चिनी मिसिएको खानेकुराहरू चाहिँ सकेसम्म प्रयोग गर्दै नगरौँ, होइन। अर्को चाहिँ हाम्रो कार्बोहाइड्रेटको स्रोत जुन खानामा छ त्यसको मात्रा चाहिँ एकदमै थोरै, थालीलाई 3 भागमा डिभाइड गर्ने हो भने 1/3, 1/3 मात्र होस् कार्बोहाइड्रेटको स्रोत चाहिँ। अन्य स्रोतहरू चाहिँ तरकारी, साग, सलाद, गेडागुडी, दाल त्यस्तो कुरा होस्। जुनसुकै अन्न खायो भने पनि त्यो अन्नबाट 1 ग्रामको अन्नबाट निस्किने कार्बोहाइड्रेटको मात्रा बराबरै हो। त्यस कारणले अन्नको प्रकार अनुसार त्यो अन्नहरूमा चाहिँ भिटामिन, मिनरल्स अरू अरू कुराहरू फरक हुन सक्ला। चामलको सट्टामा गहुँ, कोदो, मकै, फापरमा अन्य खालको भिटामिन्स, मिनरल्सहरू बढी होला, शरीरको लागि फाइदाजनक होला, त्यो आफ्नो ठाउँमा छ। तर सुगरको लागि बन्ने त्यसबाट निस्किने कार्बोहाइड्रेटको मात्रा बराबर हो।
नमस्कार डाक्टर साहब, हजुरलाई हाम्रो पूर्ण पोडकास्टमा स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
हामी पूर्ण वाटरसँगै जोडिएका छौँ। हजुरलाई पहिलो प्रश्न नै, स्वच्छ पानी र हाम्रो स्वास्थ्य चाहिँ कतिको महत्त्वपूर्ण छ सर?
पानी, त्यसमा पनि स्वच्छ पानी चाहिँ अब हाम्रो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो बडीको कम्पोजिसन हेर्ने हो भने पनि 50% देखि 70% भनेको 50 देखि 70% चाहिँ हाम्रो शरीरमा पानी नै हुन्छ, होइन। त्यस कारणले चाहिँ हाम्रो शरीरको लागि पानी एकदमै महत्त्वपूर्ण आवश्यक कुरा छ। अब यदि हाम्रो शरीरमा पानीको मात्रा पुगेन भने सिम्पल कुरा, सामान्य कुरा चाहिँ हामी डिहाइड्रेसन हुनसक्छ हामीलाई, होइन। त्यो डिहाइड्रेसन भएपछि त्यसको ठुलो समस्या भनेको कहिलेकाहीँ त्यो डिहाइड्रेसन सिभियर भएर हामी किडनी फेलियरसम्म पुग्न सक्छौँ। त्यस भएर चाहिँ पानी अब हाम्रो किडनीको स्वास्थ्यको लागि पनि असाध्यै राम्रो कुरा भयो। त्यस्तै हरेक कोशिका, हरेक सेल्सको लागि चाहिँ पानी अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरो अब त्यसको कम्पोजिसनबाटै हामीलाई जानकारी भइसक्यो। त्यस कारणले हामीले प्रत्येक दिन कम्तीमा पनि 2 देखि 3 लिटर पानीको सेवन गर्नुपर्ने हुन्छ ताकि हाम्रो सबै सेल्सहरूको लागि चाहिँ इनफ पानी पुगोस्। अनि त्यसपछि अब जस्तो छालाको डक्टरकोमा हामी गयौँ भने पनि स्किनको अब ब्युटिसियनहरू तपाईँले सोध्नुभयो भने पनि छालाको सौन्दर्यको लागि पनि पानीको आवश्यकता एकदमै महत्त्वपूर्ण छ भनिन्छ, होइन। किनभने डेड सेल्सहरूको लागि नरिसमेन्टको लागि त्यसमा चाहिँ एकदमै महत्त्वपूर्ण न्युट्रिएन्ट्सहरू हुन्छ। त्यस्तै गरेर अब स्वच्छ पानीको कुरा गर्नुभयो, होइन। पानी त खाने, तर अब पानी स्वच्छ छैन भने के होला त? अब यदि पानीमा कीटाणु छ, पानीमा विषादी छ भने त हामीलाई इन्फेक्सन गर्न सक्छ अथवा केमिकल टक्सिसिटी हुनसक्छ। हामीले हाम्रो प्र्याक्टिसमा देखिरहेको हुन्छौँ, यो विन्टर सिजनमा अथवा रेनी सिजनमा मान्छेहरूलाई झाडापखाला लाग्छ नि, होइन। त्यो किन हुन्छ त भन्दाखेरि अस्वच्छ पानी खाएको कारणले एउटा कारण, किनभने त्यसमा कीटाणु हुन्छ। त्यस कारणले हाम्रो शरीरको स्वास्थ्य अवस्था राम्रो राख्नलाई अथवा आफ्नो हेल्थ राम्रो हुनको लागि पनि पानीको आवश्यकता चाहिँ एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट काम छ। त्यसमा पनि स्वच्छ पानी हुनु अत्यन्तै जरुरी छ।
हजुर सर, हामी आज डायबिटिज टपिकमा कुरा गरौँ। धेरै जस्तो क्वेसन चाहिँ त्यस्तै छ। हजुर, डायबिटिज चाहिँ खासमा वास्तवमा के हो, होइन? मान्छेहरूमा कति गलत बुझाइ छ अहिलेसम्म यो डायबिटिज रोगलाई लिएर, र यसको प्रारम्भिक लक्षणहरू चाहिँ के के हुन् त?
हजुर, डायबिटिज हाम्रो मेडिकल भाषामा भन्दाखेरि, सामान्य भाषामा बुझ्दाखेरि चाहिँ मधुमेह अथवा चिनी रोग भनेर पनि बुझिन्छ, होइन। यो एक किसिमको चाहिँ दीर्घ मेटाबोलिक रोग हो जसमा चाहिँ हाम्रो रगतको मात्रामा, रगतमा चाहिँ सुगरको मात्रा चाहिने भन्दा बढी हुन्छ। त्यो हाम्रो शरीरले यदि त्यो हामीले खाएको खानेकुरालाई चाहिँ जुन सुगर नियन्त्रण गरेर राख्नुपर्ने हो, त्यो शरीरको क्षमतामा समस्या आएको कारणले चाहिँ रगतमा सुगरको मात्रा चाहिने भन्दा बढी भएर त्यसले विभिन्न खालको समस्याहरू शरीरमा जुन उत्पन्न गर्छ त्यो रोगलाई चाहिँ हामी डायबिटिज अथवा मधुमेह भन्छौँ। अब हाम्रो क्राइटेरिया चाहिँ हामी अमेरिकन डायबेटिक एसोसिएसनको गाइडलाइन्स अनुसारको क्राइटेरिया, त्यसको डायग्नोस्टिक क्राइटेरिया हुन्छ, जसअनुसार चाहिँ यदि हामीले ऱ्यान्डमली अथवा खाना खाइसकेपछिको ब्लड चेकअप गर्ने क्रममा ब्लड सुगर टेस्ट गर्दाखेरि यदि त्यो ब्लड सुगर चाहिँ 200 अथवा 200 भन्दा बढी भयो, त्यस्तै खाली पेटको पानी पनि नखाइकन फास्टिङ ब्लड सुगर भन्छौँ, त्यो फास्टिङ ब्लड सुगर चेक गर्दाखेरि 126 अथवा त्योभन्दा बढी भयो र अर्को एउटा HbA1c glycated haemoglobin भन्छौँ, त्यो चाहिँ 3 महिनाको सुगरको हाम्रो लेभल देखाउने टेस्ट, त्यसमा चाहिँ 6.5% अथवा त्योभन्दा बढी भयो भने यो तिनवटा मध्ये कुनै दुईटाले क्राइटेरिया मिट गर्यो भने त्यो अवस्थालाई चाहिँ हामी डायबिटिज भएको, त्यो व्यक्तिमा चाहिँ डायबिटिज भएको भनेर बुझ्छौँ। त्यो चाहिँ हाम्रो गाइडलाइन अथवा क्राइटेरिया भयो। अब यसको डायबिटिज यदि कसैलाई लागेको छ भने ती व्यक्तिहरूमा चाहिँ कस्तो खालको लक्षणहरू देखिन्छ भन्दाखेरि सामान्यतया चाहिँ कुनै पनि व्यक्ति अप्रत्याशित रूपमा र अपत्यारिलो तरिकाले वेट लस हुँदै गएको छ, दुब्लाउँदै जानु भएको छ भने, अथवा राति निद्रा डिस्टर्ब भएर पटक पटक पिसाब फेरिराख्नु भएको छ भने, त्यस्तै गरेर दिनभरि मुख सुकिराख्ने होइन, पानी चाहिँ एकदमै धेरै खान मन लाग्ने, भोक पनि असाध्यै धेरै जागेर आउने, खाएको खाइ गर्ने, तैपनि वेट गेन नहुने होइन, त्यस्तै कुनै कुनै व्यक्तिहरूमा चाहिँ हात गोडा पोल्ने, झमझम गर्ने त्यस्तो खालको, अथवा एकदमै रिसेन्टली अहिले हालसालै चाहिँ कमजोरी भए जस्तो फिलिङ हुने, बिरामी भए जस्तो फिलिङ हुने, त्यस्तै गरिकन सानो सानो घाउ खटिराहरू भयो अथवा कुनै अरू रोगहरू लाग्यो भने चाहिँ छिटो निको नहुने होइन, यो चाहिँ सिम्पल सामान्य लक्षणहरू भयो। अब कहिलेकाहीँ असामान्य लक्षण भएर पनि आउनुहुन्छ बिरामी, जस्तै कहिलेकाहीँ कुनै बिरामी आउनुहुन्छ, चेक गर्ने क्रममा किडनी खराब भएको देखिएला होइन, अनि त्यसपछि चेक गर्ने क्रममा हेर्दाखेरि चाहिँ डायबिटिज अथवा सुगर बढेको देखिन्छ। त्यस्तै पिसाबको इन्फेक्सन्सहरू भएर आउनुहुन्छ। कहिलेकाहीँ चाहिँ पुरुष व्यक्तिहरूमा चाहिँ यो लिङ्गको टुप्पोको इन्फेक्सन भन्छ, ब्यालानोपोस्थाइटिस भन्छौँ होइन, त्यस्तो खालको इन्फेक्सन्सहरू भएर आउनुहुन्छ। कहिलेकाहीँ कुनै यो नङको इन्फेक्सनहरू अथवा यो पिलोहरू घाउहरू भएर आउनुहुन्छ बिरामी, सन्चो हुँदैन, जति गर्दा पनि औषधि गर्दा पनि सन्चो भएन भनेर आउनुहुन्छ। अनि चेक गर्ने क्रममा हेर्दाखेरि चाहिँ ब्लड सुगर लेभल चाहिँ हाई देखिन्छ। यी चाहिँ अलि असामान्य लक्षणहरू भए। त्यही भएर अब बिरामी चाहिँ सामान्यदेखि असामान्य जुनसुकै लक्षणहरू लिएर आउन सक्नुहुन्छ।
हजुर, डायबिटिजमा हजुरले भन्नुभयो विभिन्न स्टेजहरू हुन्छ, विभिन्न फेजहरू हुन्छ, त्यसमध्येमा पनि कुन स्टेजमा पुगिसक्दा चाहिँ हामीलाई इन्सुलिन नै आवश्यक पर्छ त डाक्टर साहब?
इन्सुलिनको कुरा गर्दाखेरि यस्तो छ, अब जस्तो यो इन्सुलिनको युज अथवा प्रयोगमा चाहिँ मान्छेहरूमा भ्रम छ। धेरै जस्तो हाम्रो समाजमा मान्छेहरूले चाहिँ इन्सुलिन भनेको चाहिँ डायबिटिजको अन्तिम विकल्प हो अथवा कुनै पनि औषधिले काम गरेन भने चाहिँ अन्तिम अस्त्र भनेको चाहिँ इन्सुलिन हो, सुई लाउनुपर्छ भन्ने खालको बुझाइ छ र त्यो सबै डायबिटिजको बिरामी र जेनरल पब्लिकमा त्यही चाहिँ कुरो छ। तर त्यो होइन। अब इन्सुलिन भनेको सुगरको लागि अहिलेसम्म संसारमा विकास भएको प्रविधिहरूमध्ये सबैभन्दा उत्तम राम्रो प्रविधि हो। यो चाहिँ हाम्रो गाइडलाइन अथवा हामीलाई जुन पढाइन्छ त्यो गाइडलाइन अनुसार चाहिँ केही क्राइटेरियाहरू छ जुन अवस्थामा चाहिँ हामीले इन्सुलिन अलि अगाडि नै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै HbA1c भन्ने जुन ग्लाइकेटेड हेमोग्लोबिन भन्ने छ त्यो चाहिँ अमेरिकन डायबेटिक एसोसिएसन अनुसार यदि त्यसको 9% अथवा त्योभन्दा बढी कुनै बिरामीमा छ भने चाहिँ ती व्यक्तिहरूले चाहिँ इन्सुलिनको प्रयोग गर्नुपर्छ भन्ने रेकमेन्डेसन हो, त्यो गरेको राम्रो हो। त्यसको लागि त्यो अब अन्तिम अवस्थाको भनेर होइन, तर किनभने कुनै कुनै बिरामी फर्स्ट टाइममै त्यस्तो धेरै सुगर लिएर आउनुहुन्छ कि। त्यस्तै गरिकन यदि कुनै बिरामीमा चाहिँ किडनीको समस्या देखियो अथवा किडनी फेलियर भयो त्यो बिरामीमा होइन, अथवा त्यो बिरामीमा चाहिँ र सुगरको ट्याब्लेट्सहरू चाहिँ खान दिन नमिल्ने अवस्था भयो भने चाहिँ इन्सुलिनको प्रयोग गर्नै पर्छ। तर पनि इन्सुलिन चाहिँ यदि हामीले सुरुमा प्रयोग गर्न पायौँ भने बिरामीको लागि चाहिँ असाध्यै राम्रो हुन्छ ट्याब्लेटको सट्टामा, किनभने त्यो सबैभन्दा बेस्ट ट्रिटमेन्ट अप्सन हो। त्यस्तै अर्को इन्सुलिनको एकदमै प्रयोग गर्नै पर्ने अवस्था भनेको चाहिँ गर्भ अवस्थामा यदि कुनै व्यक्तिलाई सुगर देखियो भने महिलाहरूलाई, उहाँहरूलाई चाहिँ ट्याब्लेटहरूको धेरै विकल्प हुँदैन। त्यस कारणले गर्दाखेरि इन्सुलिन नै प्रयोग गर्नुपर्ने चाहिँ उत्तम विकल्प हो। त्यही भएर स्टेजिङ भन्दा पनि यो सर्टेन क्राइटेरियाजहरू छ जसमा चाहिँ इन्सुलिन प्रयोग गर्नै पर्छ होइन। र बिरामीको एउटा के भन्ने मिसकन्सेप्ट भनौँ होइन, इन्सुलिन चाहिँ लास्टमा युज गर्नुपर्छ भन्ने जुन मिसकन्सेप्ट छ त्यो चाहिँ पूर्णतया गलत मिसकन्सेप्ट हो। केही क्राइटेरियाहरू छन् जसमा चाहिँ अगाडि नै युज गर्नुपर्ने हुन्छ र अब अन्तिम विकल्प त हो नै। अब यसरी लाटो भाषाले बुझ्दाखेरि अन्तिम विकल्प पनि हो, तर यसलाई अगाडि पनि प्रयोग गर्नुपर्ने केही कन्डिसन्सहरू हुन्छ।
हजुर, हजुरले प्रेग्नेन्सीको कुरा जोड्नुभयो। प्रेग्नेन्सीकै टाइममा डायबिटिज हुने खतरा चाहिँ कतिको छ अथवा पहिला नै डायबिटिज भइसकेका महिलाहरूलाई मात्र त्यो टाइममा डायबिटिजको लक्षणहरू पनि देखिने हुन्छ अथवा प्रेग्नेन्सीकै कारण हाम्रो एज हद पनि हुन्छ महिलाहरूको, बेबी प्लान गर्ने, अब 30 क्रस भइसकेपछि धेरै आउने हो कि यो डायबिटिज रोग पनि अथवा त्योभन्दा अगाडि पनि हुनसक्छ डाक्टर साहब?
हजुर, प्रेग्नेन्सीको बेलामा चाहिँ मधुमेह देखिने भनेको केही रिस्क फ्याक्टर्सहरू छ।
जस्तै यदि कुनै महिलाको चाहिँ लाइफस्टाइल एकदम सेडेन्टरी हो भने, अल्छी खालको लाइफस्टाइल छ, उहाँ चाहिँ वर्किङ महिला हुनुहुन्छ तर टेबल वर्क मात्रै बढी गर्नुहुन्छ, फिजिकल एक्टिभिटिज धेरै छैन, उहाँ धेरै मोटो हुनुहुन्छ, जस्तो बिएमआई उहाँको चाहिँ 24 भन्दा बढी छ होइन, ओबिज कनमा पर्नुहुन्छ भने, त्यस्तै गरिकन यदि कुनै फ्यामिलीमा, महिलाको फ्यामिलीमा बुवा आमालाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ डायबिटिज छ भने पनि वंशानुगत हेरिडिटरी उहाँको क्यारेक्टर्सहरूमा आइसकेका हुन्छ, त्यस कारणले सुगर हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरिकन यदि कुनै महिलालाई चाहिँ पहिलो प्रेग्नेन्सीमा सुगर देखिएको थियो भने पनि दोस्रो प्रेग्नेन्सीमा पनि देखिने चान्स बढी हुन्छ। त्यस्तै कुनै महिलाहरू जसको लागि चाहिँ कुनै रोगहरू छ, बाध्यतावश त्यस्ता अवस्थामा चाहिँ कुनै रोगहरूमा जस्तै बाथको रोग छ कुनै महिलाहरूमा भने उहाँहरूले चाहिँ कहिलेकाहीँ सुगर बढाउन सक्ने खालको औषधिहरू, स्टेरोइड औषधिहरूको सेवन गर्नुपर्ने अवस्था बाध्यता हुन्छ। त्यस्तो यदि कसैले गरिराख्नु भएको छ भने पनि उहाँहरूलाई डायबिटिज हुने चान्स बढी हुन्छ। त्यस्तै गरिकन तपाईँले भनेअनुसार यदि 30 इयर्सभन्दा माथिको महिलाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि डायबिटिज हुने प्रेग्नेन्सीमा चाहिँ चान्सेस बढी हुन्छ। त्यही भएर सबैलाई हुन्छ भन्ने छैन र रिस्क फ्याक्टर हुँदैमा फेरि उहाँहरूलाई डायबिटिज हुन्छ नै भनेर पनि छैन। त्यस कारणले डब्लुएचओको क्राइटेरिया, एडिएको क्राइटेरिया अनुसार चाहिँ हजुरहरूको प्रेग्नेन्ट लेडिजहरूमा आजभोलि चाहिँ डायबिटिजको पनि स्क्रिनिङ गर्ने चलन छ। 24 हप्तादेखि 28 हप्ताको बिचमा चाहिँ ओरल ग्लुकोज टलरेन्स टेस्ट भनेर गरिन्छ होइन, जसमा चाहिँ 75 ग्राम ग्लुकोज पानी खुवाएर सुगरको अवस्था के छ भनेर चेक गरिन्छ, ताकि हामीले त्यो स्क्रिन गर्न सकौँ। यदि कुनै महिलालाई चाहिँ प्रेग्नेन्सीमा डायबिटिज हुन लागेको हो अथवा डायबिटिज भयो भनेर थाहा पाएर र टाइमली उहाँहरूलाई चाहिँ उपचार गर्न सक्यौँ भने महिलाको स्वास्थ्य र जन्मिने बच्चाको स्वास्थ्य पनि हामीले राम्रो बनाउन सक्छौँ।
हजुर, डायबिटिज हुँदाखेरि हाम्रो शरीरको विभिन्न अङ्गमा पहिला नै निदान गर्न सकेन अथवा उपचार गर्न सकिएन, लक्षणहरू थाहा भएन भने चाहिँ कतिको असर पुर्याउँछ? जस्तै मुटु जस्तो संवेदनशील अङ्गमा, आँखाको रगत नलीमा भन्ने पनि सुनिन्छ, के के असर पुर्याउँछ डाक्टर साहब?
हजुर, एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। डायबिटिज हुने व्यक्तिहरूमा चाहिँ कम्प्लिकेसन्सहरू हुने सम्भावना चाहिँ धेरै हुन्छ। यो चाहिँ सुगर कन्ट्रोल नभएको कारणले गर्दाखेरि मोस्टली हुने हो। सुगर कन्ट्रोल भए पनि लामो समयसम्म यदि कसैलाई डायबिटिज भयो, 15 वर्ष, 20 वर्ष, 30 वर्षसम्म डायबिटिज भइरहेको छ, उपचार होइन उहाँलाई रोग छ भने चाहिँ कम्प्लिकेसन्स हुने चान्स हुन्छ। त्यसमध्ये धेरै जस्तो हामीले कमनली देख्ने कम्प्लिकेसन्सहरू भनेको चाहिँ किडनी फेल हुने होइन, किडनी फेलियर, त्यस्तै गरेर हार्ट एट्याक, हृदयघात हुने बिरामीहरूलाई, त्यस्तै गरेर पक्षघात, इस्केमिक स्ट्रोक भन्छौँ होइन, प्यारालाइसिस गराउने, त्यस्तै गरिकन आँखाको पर्दामा चाहिँ नयाँ नयाँ रगतको नलीहरू पलाउँछ, डायबिटिक रेटिनोप्याथी भन्छौँ, अनि त्यो नयाँ नलीहरू चाहिँ कमजोर हुन्छ र त्यो फुट्छ, अनि त्यो बिरामीलाई थाहै हुँदैन, अनि आँखा धमिलो देखियो, अलि राम्रोसँग आँखा देखिएन भनेर उहाँले कम्प्लेन गर्नुहुन्छ होइन। त्यस्तै गरिकन खुट्टाका सानसाना मसिना नलीहरू र नर्भ्सहरू चाहिँ ड्यामेज गरेर घाउ, खुट्टामा चाहिँ सानो सानो घाउहरू हुने र त्यो घाउहरू चाहिँ बढ्दै गएर पछि खुट्टा नै काट्नुपर्ने बाध्यता पनि आउँछ। यो चाहिँ कमनली देखिने हामीले डायबिटिजको लङ टर्मसम्म रोग लागिराख्यो भने र नियन्त्रण राख्न सकेनौँ भने चाहिँ देखिन्छ। कुनै कुनै व्यक्तिहरूमा तपाईँले भने जस्तै नै सुगरको सामान्य जुन लक्षणहरू छ त्यो नदेखिकन सुरुमा नै उहाँहरूलाई थाहा पनि हुँदैन मलाई डायबिटिज छ भनेर होइन, अनि एकैचोटि चाहिँ यो कम्प्लिकेसन्सहरू लिएर आउनुहुन्छ। अब यस्तोमा चाहिँ बिरामीको दोष खासै छैन, किनभने उहाँलाई आइडिया हुँदैन। एउटा दोष चाहिँ के हुन्छ भने उहाँले समय समयमा कहिले पनि चेकअप गरेको हुनुहुँदैन, अनि त उहाँलाई थाहा पनि हुँदैन। त्यस कारणले आफूलाई डायबिटिज रोग छ भने चाहिँ यदि यो कम्प्लिकेसन्सहरूबाट जोगाउन छ भने चाहिँ समय समयमा चाहिँ रगतको जाँच गरेर एन्डोक्राइनोलोजिस्ट अथवा फिजिसियन डक्टरसँग परामर्श लिएर सुगरलाई यदि राम्ररी कन्ट्रोलमा राख्न सक्यौँ भने यो कम्प्लिकेसन्सहरू स्टार्ट हुँदैन। तर यदि यो कम्प्लिकेसन्सहरू सुगर कन्ट्रोल हुँदा पनि स्टार्ट भयो भने सुरुको अवस्थामा छ भने हामीले त्यसको चाहिँ उपचार गरेर त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसको निदान गर्ने हामीसँग उपाय रहन्छ, त्यो गर्नुपर्ने हुन्छ। त्यस कारणले आफ्नो चेकअप चाहिँ टाइम टाइममा गर्नु पऱ्यो मेन चाहिँ होइन। अनि डक्टरको सल्लाह अनुसार चाहिँ औषधि सेवन गरेर डायबिटिजको लेभल, सुगरको लेभल चाहिँ कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ।
डायबिटिजले हजुरले भन्नुभयो जस्तै शारीरिक स्वास्थ्यमा त धेरै नै असर गर्दो रहेछ, हामीले चाँडै नै उपचार गर्न सकेनौँ भने। हजुरको नजरमा मानसिक स्वास्थ्य र डायबिटिजमा चाहिँ के त्यस्तो रिलेसन छ? मानसिक स्वास्थ्यमा चाहिँ कतिको असर पुर्याउँछ त यसले?
पक्कै पनि। अब हामीले जेनरली कुरा गर्दाखेरि डायबिटिजको बिरामीलाई काउन्सिलिङ गर्दाखेरि पनि खालि हामीले शारीरिक कम्प्लिकेसन्सहरूकोमा कुरा मात्रै गर्छौँ। तपाईँले भने जस्तो मानसिक स्वास्थ्यमा पनि एकदमै धेरै असर गर्छ। किनभने यो डायबिटिज भनेको रोग त बच्चादेखि बुढासम्म जसलाई पनि हुनसक्छ नि त होइन। अब इमेजिन गरौँ, सानो एउटा बच्चा 6-7 वर्षको बच्चाको लागि चाहिँ डायबिटिज भयो भने कस्तो इम्प्याक्ट हुन्छ होला त उसलाई होइन। अब पहिलो कुरा त त्यो सानो बच्चालाई हुने डायबिटिज भने टाइप 1 डायबिटिज। टाइप 1 डायबिटिजमा हामीले इन्सुलिनको प्रयोग गर्नुपर्ने हुन्छ। इन्सुलिन भनेको सुई भयो। अब एउटा सानो बच्चालाई सुई लाउन कतिको उसलाई डर, फियर होला होइन। अब अर्को कुरा उसलाई ज्ञानै छैन रोगको बारेमा, सानो बच्चालाई त आइडिया छैन भोलि गएर त्यो रोगले गर्दाखेरि उसलाई हानि नोक्सानी गर्न सक्छ भनेर। अनि उसलाई हामीले काउन्सिलिङ गऱ्यौँ अथवा बुवा आमाहरूले काउन्सिलिङ गर्नुभयो भने त्यो सानो बच्चालाई कति नराम्रो इम्प्याक्ट पर्छ होला त होइन। त्यही भएर त्यस्ता खालको बिरामीहरूलाई डिप्रेसनमा जान सक्ने चान्स हुनसक्छ, एङ्जाइटी हुनसक्छ होइन, फियर हुने, अब कुनै कुराको पनि राम्रोसँग एक्सप्रेस गर्नु नसक्ने आफूलाई। त्यस्तै त्यो बच्चा अब स्कुलमा छ अरे होइन, उसको साथीहरूले अब ऊ त दिउँसो खानु पऱ्यो, लन्च खानु पऱ्यो, लन्च खान अगाडि त इन्सुलिन लाउनु पऱ्यो, उसको साथीहरूले त्यो देख्यो भने उसलाई जिस्काउन सक्छ होइन, बुली गर्न सक्छ, त्यो पनि उसलाई कति इम्प्याक्ट पर्छ होला होइन। त्यो एउटा सानो बच्चाहरूको भयो, त्यो इमेजिन गर्दाखेरि पनि अलिक डरलाग्दो कुरा भयो होइन। त्यस्तै अब ठुलो मान्छेहरूको हकमा पनि के हुन्छ भने तपाईँ यदि स्वास्थ्य हुनुहुन्छ, सबै कुरा तपाईँको डे टु डे लाइफ राम्रो चलिरहेछ, तपाईँलाई केही कुराको मतलब हुँदैन, तर एक्कासी तपाईँलाई केही असर हुन थाल्यो र कुनै रोग देख्यो भने पहिलो कुरा त त्यो रोगको बारेमा सुन्ने बित्तिकै डर लाग्यो तपाईँलाई होइन, मनमा डर चिसो पस्छ। अनि त्यसपछि अनेक कुरा सोच्न सक्नुहुन्छ तपाईँले, मेरो अब भविष्य के होला, यो रोगले मलाई के गर्ला, कसो गर्ला होइन। अब सुन्नुहुन्छ किडनी खराब हुन्छ, आँखा खराब हुन्छ, हार्टमा प्रब्लम हुन्छ अरे, मलाई त्यो भयो भने के होला भनेर मान्छे होइन एङ्जाइटी हुने, त्यसपछि डिप्रेसनमा जान सक्ने, अब एक्लै एक्लै बस्ने, आफ्नो फ्यामिलीमा कुराहरू सेयर गर्न नसक्ने हुनसक्ला, त्यो हुँदै गएपछि मान्छे डिप्रेसनमा जान सक्छ होइन। त्यही भएर त्यो चाहिँ अनि अर्को चाहिँ सिम्पल कुरा फर्गेटफुलनेस, डायबिटिजको कारणले फर्गेटफुलनेस, मान्छे बिर्सिने बानी हुने होइन, अनि स्मरण शक्ति कम हुँदै जाने, त्यो पनि त्यसको पार्ट भयो। अब त्यो एङ्जाइटी डिप्रेसनमा हुँदा यदि फ्यामिलीको मान्छेले सपोर्ट गर्नु भएन भने, फ्यामिलीबाट यदि सपोर्ट पाइएन, साथीहरूबाट सपोर्ट पाइएन भने झन् मान्छे डिप्रेसनमा जाँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरि मेन्टल हेल्थ, यो मानसिक स्वास्थ्यको पनि एकदमै ठुलो समस्या आउन सक्छ, जसको लागि चाहिँ त्यो नआओस् भन्नलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल भनेको चाहिँ चिकित्सकको त भइहाल्यो होइन, तर फ्यामिली मेम्बर्सले पनि डायबिटिज लागेको आफ्नो परिवारको सदस्यलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन। अब बिरामीले सोच्छ मैले यो पनि खान मिल्दैन, त्यो पनि खान मिल्दैन, ला मेरो लाइफ त खतम भयो, केही नै खान मिलेको छैन भन्ने खालको फिलिङ हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई खाने अप्सन पनि धेरै छ भन्ने खालको पनि त पोजिटिभ काउन्सिलिङ गर्नु पऱ्यो होइन। त्यही भएर त्यसको लागि चाहिँ फ्यामिली मेम्बर्सहरूको एकदमै ठुलो रोल छ। उहाँहरूले त्यो वातावरण फ्यामिलीमा चाहिँ आफ्नो घरको वातावरण पनि एकदम राम्रो बनाउनु पऱ्यो, सपोर्टिभ वातावरण हुनु पऱ्यो, ताकि त्यो फ्यामिली मेम्बर चाहिँ डिप्रेसनमा नजाओस्, एङ्जाइटीमा नजाओस् होइन। त्यस कारणले त्यो कुरा पनि एकदम ध्यान दिनु जरुरी छ।
शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य नै त्यति नै महत्त्वपूर्ण, हजुर, हजुरले खानेकुराको कुरा गरिहाल्नुभयो।
एकदमै महत्त्वपूर्ण।
अब डायबिटिजको पेसेन्टहरू त धेरै हामीले देखि नै राखेका हुन्छौँ, उहाँहरूले अब चामल मतलब माम भात पनि खानु हुँदैन, आलु खानु हुँदैन, चिनी खानु हुँदैन, अब प्राय खानेकुराहरू हामी नेपालीले खानेकुराहरू यो नि खानु हुँदैन, त्यो नि खानु हुँदैन भनिराखेको सुनिन्छ। त्यसमा कतिको सत्यता छ र के के खानेकुरा खान चाहिँ हुन्छ त डायबिटिजको रोगीहरूले?
हजुर, डायबिटिजको बिरामीको लागि चाहिँ अब हामीले बेसिक बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले खाएको खानेकुरा चाहिँ कार्बोहाइड्रेटमा परिवर्तन हुने हो शरीरमा, त्यो कार्बोहाइड्रेट चाहिँ ग्लुकोज बन्ने हो होइन। त्यस कारणले जुन खानेकुरा हामी खान्छौँ त्यसमा चाहिँ हाम्रो खानाको पोर्सनमा चाहिँ कार्बोहाइड्रेटको मात्रा कम हुनु पर्यो र त्यो कम हुने बित्तिकै हाम्रो इन्टेक नै कम भयो, त्यसपछि त्यसबाट बन्ने कार्बोहाइड्रेट पनि कम भयो, निस्किने ग्लुकोज पनि कम भयो, अनि सुगर नियन्त्रण हुनलाई हामीलाई नियन्त्रण गर्नलाई चाहिँ सजिलो हुने भयो। अब कार्बोहाइड्रेटको स्रोत भनेको पहिला हामी नेपालीले खाने भनेको चाहिँ खाना। अब हामी नेपालीले फेरि खाना भनेको भात मात्र भन्ने बुझाइ छ, त्यो चाहिँ एकदमै गलत बुझाइ छ होइन। खाना भनेको चाहिँ त्यो थालीमा भएको कुरालाई खाना सोच्नु पर्यो र त्यो थालीमा चाहिँ कार्बोहाइड्रेटको स्रोत चाहिँ कम हुनु पर्यो। अब त्यो कार्बोहाइड्रेटको स्रोत भनेको चामल पनि हुनसक्छ, गहुँ पनि हुनसक्छ, जौ, कोदो, मकै, फापर, अब कुनै व्यक्तिहरूले ओट्स खानुहुन्छ, मुस्ली खानुहुन्छ भने त्यो पनि हुनसक्छ होइन। त्यो स्रोत भयो, त्यो चाहिँ हाम्रो नेपालीले बेसिकली खानेकुरा, त्यसमा पनि भातै बढी खाइन्छ। अब भात चाहिँ खानै नहुने, अरू कुरा चाहिँ खान मिल्ने भन्ने जुन कन्सेप्ट कहिलेकाहीँ कसैमा हुन्छ त्यो पनि रङ कन्सेप्ट हो। जुनसुकै अन्न खायो भने पनि त्यो अन्नबाट 1 ग्रामको अन्नबाट निस्किने कार्बोहाइड्रेटको मात्रा बराबरै हो होइन। त्यस कारणले अन्नको प्रकार अनुसार त्यो अन्नहरूमा चाहिँ भिटामिन, मिनरल्स अरू अरू कुराहरू फरक हुन सक्ला। चामलको सट्टामा गहुँ, कोदो, मकै, फापरमा अन्य खालको भिटामिन्स, मिनरल्सहरू बढी होला, शरीरको लागि फाइदाजनक होला, त्यो आफ्नो ठाउँमा छ। तर सुगरको लागि बन्ने त्यसबाट निस्किने कार्बोहाइड्रेटको मात्रा बराबर हो। त्यही भएर त्यो कुराहरू जति कुरा खाए, जुन कुरा खाए पनि थोरै खानु पऱ्यो, नियन्त्रण गरेर खानु पऱ्यो होइन। त्यस्तै अब कुनै खालको मानिसहरूमा चाहिँ आलु खाने परम्परा होला सायद, अब भातको सट्टा अथवा आलुको के अरे रोटीको सट्टामा होइन, त्यो चाहिँ खान मिल्छ, आलु खान नमिल्ने होइन, तर आलुलाई चाहिँ खाना सोच्नु पऱ्यो, अन्न सोच्नु पऱ्यो। आलुलाई चाहिँ तरकारीको रूपमा चाहिँ प्रयोग गर्न पाइएन, किनभने आलु पनि कार्बोहाइड्रेटको स्रोत हो। तपाईँले खानाको थालीमा भात राख्नु भएको छ, त्यसपछि आलुको भुजिया राख्नुभयो, आलुकै अचार राख्नुभयो, अर्को तरकारी राख्नुभयो, त्यसमा पनि आलु मिसाउनु भयो भने त्यो कार्बोहाइड्रेटको पोर्सन त एकदमै धेरै भयो नि त होइन। अनि त्यो कार्बोहाइड्रेट नै धेरै हुने बित्तिकै त सुगर कन्ट्रोल हुने सम्भावना त रहेन। त्यस कारणले आलु कि बरु त्यसरी खाइन्छ भने खाँदै नखाउँ, होइन भने आलु प्रयोग गर्ने हो भने चाहिँ भातको सट्टा अथवा रोटीको सट्टा अथवा ढिँडोको सट्टामा चाहिँ आलुको प्रयोग गर्न पाइयो, अनि तर सँगै खान चाहिँ पाइएन।
धेरै परिकार एउटैको बनाएर चाहिँ खान पाइएन।
पाइएन, एउटै भन्दाखेरि पनि तपाईँको कार्बोहाइड्रेट स्रोत हुने कुराको चाहिँ पाइएन। जस्तो धेरै सागको त परिकार जतिवटा बनाएर पनि खान पाइयो नि होइन, किन त्यसमा कार्बोहाइड्रेट छैन। त्यस कारण खानेकुरामा अब खानै नहुने भनेको चाहिँ चिनी। अब हामीले खाने चिनीमा चाहिँ एकदमै धेरै सुगर कार्बोहाइड्रेट हुन्छ, त्यसबाट चिनी र चिनीबाट बनेको खानेकुराहरू, चिनी मिसिएको खानेकुराहरू चाहिँ सकेसम्म प्रयोग गर्दै नगरौँ होइन। अर्को चाहिँ हाम्रो कार्बोहाइड्रेटको स्रोत जुन खानामा छ त्यसको मात्रा चाहिँ एकदमै थोरै, थालीलाई 3 भागमा डिभाइड गर्ने हो भने 1/3, 1/3 मात्र होस् कार्बोहाइड्रेटको स्रोत चाहिँ। अन्य स्रोतहरू चाहिँ तरकारी, साग, सलाद, गेडागुडी, दाल त्यस्तो कुरा होस्। अनि त्यसपछि त्योमा पनि थोरै थोरै कार्बोहाइड्रेट हुन्छ, तर अन्नको मात्रामा चाहिँ नगन्य मात्रामा हुने भएर सुगरको मात्रा अथवा सुगरलाई कन्ट्रोल गर्नलाई हामीलाई त्यसले फाइदा गर्छ।
हजुर सर, हजुरको सल्लाह अनुसार चाहिँ हामी यो रोग निरोगी हुँदैखेरि नै, रोग लाग्नुभन्दा अगाडि नै हामीले डेली लाइफमा के के हेबिट अपनाउन सक्छौँ, त्योबाट बच्नको लागि पहिले नै प्रिभेन्सन मेजरहरू के के हुन्छ त?
हजुर, डायबिटिज हुन नदिनको लागि गर्ने रोकथामको मेजर्सहरूमा चाहिँ पहिलो कुरा फिजिकली एक्टिभ हुनु पऱ्यो हामी होइन। हाम्रो लाइफ चाहिँ फिजिकली एक्टिभ, कम्तीमा पनि हामी दिनमा 1 घन्टा जस्तो चाहिँ हिँड्ने अथवा एक्सर्साइज गर्ने अथवा के सक्नुहुन्छ तपाईँले होइन, आफ्नो शरीरको लागि चाहिँ माया गर्नु पऱ्यो र शरीरलाई टाइम दिनु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो। त्यसपछि गएर हामीले खानेकुरामा पनि जुन हामी खानेकुराहरू खान्छौँ त्यसमा चाहिँ सकेसम्म कार्बोहाइड्रेटको मात्रा चाहिँ कम हुनु पऱ्यो, अनि फाइबर भएको खानेकुराहरू चाहिँ बढी खानु पऱ्यो। फाइबर भएको खानेकुरा भन्दाखेरि तरकारीहरू पर्छ, सबै तरकारीहरू, त्यसपछि गेडागुडीहरू पर्छ, हरियो तरकारी पर्छ, सागहरू पर्छ होइन, त्यो कुराहरू चाहिँ बढी खानु पऱ्यो। त्यो कुराले के गर्छ भने हामीले खाएको कार्बोहाइड्रेटलाई पनि त्यो गटबाट चाहिँ एब्जर्प्सन हुन दिँदैन राम्रोसँग, अनि त्यो एब्जर्ब राम्रोसँग नभयो भने अनि कार्बोहाइड्रेट बढ्ने चान्स पनि कम भयो। त्यसपछि हाम्रो गटमा जुन माइक्रोबायोटा हुन्छ, गटमा फ्लोरा ब्याक्टेरिया, राम्रो खालको ब्याक्टेरिया हुन्छ, त्यो राम्रो खालको ब्याक्टेरियालाई पनि उत्पादन अथवा त्यसको वृद्धि गर्न मद्दत गर्छ। त्यो भयो भने खानेकुरा पनि राम्रोसँग पच्ने भयो नि त होइन। त्यस कारणले फिजिकली एक्टिभ हुनु अत्यन्तै जरुरी छ। खानेकुरामा चाहिँ कार्बोहाइड्रेटको इन्टेक कम गरेर अरू कुराको इन्टेक बढाउनु जरुरी छ। फलफुलहरू पनि खानु जरुरी छ। अनि ब्याड हेबिट्स जस्तै स्मोकिङ, अल्कोहल खानेकुराहरू त्यो चाहिँ बन्दै गर्नुपर्छ, त्यो हुनु हुँदैन आफ्नो उसमा होइन। त्यसपछि तपाईँलाई एडिक्वेट स्लिप हुनुपर्छ, कम्तीमा पनि 5-6 घन्टा चाहिँ राम्रो निद्रा पर्नुपर्छ। अनि अब तपाईँको लाइफ स्ट्रेसफुल छ, एकदमै हेक्टिक लाइफस्टाइल छ भने त्यसलाई चाहिँ तपाईँले व्यवस्थापन गर्नु जरुरी छ। जसरी पनि आफूलाई स्ट्रेस फ्री राख्न पर्यो। त्यो गर्नलाई तपाईँ योगा, ध्यान अथवा आफ्नो कामको स्ट्रेस छ भने कामको प्रकृति चेन्ज गर्न सकिन्छ भने चेन्ज गर्नु पर्यो होइन। यी 4-5 वटा कुरामा चाहिँ ध्यान दिनुभयो भने सकेसम्म सायद हामीलाई चाहिँ डायबिटिज हुने सम्भावना कम रहन्छ।
हजुर, हजुरको यत्रो अनुभवमा भनौँ अहिलेसम्म उपचारको क्रममा विभिन्न किसिमको बिरामीहरूसँग भेट भयो होला, हजुरलाई कुनै पल याद छ एकदम बिर्सिनै नसक्ने कोही बिरामीहरूसँग भएको अथवा स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि त्यस्तो केही छ भने सुनाइदिनु न।
हजुर हजुर, एकदमै धेरै याद हुने पलहरू छ होइन। अब एउटा इम्पोर्टेन्ट कुरा हामीलाई पनि अलिकति याद हुने कुरा र अब त्यो एकदम महत्त्वपूर्ण कुरा छ, बिरामीहरूले पनि भनौँ न या उहाँहरूलाई आइडिया छैन भनौँ धेरैजना व्यक्तिहरूलाई। त्यो के भने यो डायबिटिजमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने 50% मान्छेहरूमा चाहिँ लक्षण हुँदैन कि सुगर छ भने पनि 50% मान्छेमा लक्षण हुँदैन। र कहिलेकाहीँ हाम्रोमा बिरामीहरू आउनुहुन्छ, डाक्टर साहब होल बडी चेकअप गरेर आएको, यतिकै चेकअप गरेको सुगर त 400 आएछ डाक्टर साहब, होइन होला यो ल्याब मिस्टेक होला भन्नुहुन्छ कि। अब कहिलेकाहीँ मिस्टेक पनि हुनसक्ला होइन, त्यही भएर हामी फेरि ओके फेरि रिपिट चेक गरौँ न त भनेर गर्दाखेरि फेरि 300-400 नै आउनुहुन्छ। अनि भन्नुहुन्छ कि केही लक्षण छैन डाक्टर साहब, यसमा त मुख सुक्नुपर्ने हो, पिसाब लाग्नुपर्ने हो होइन, केही नै छैन त भन्नुहुन्छ। त्यो एउटा एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा छ कि मान्छेले बुझाइ चाहिँ छ, लक्षण धेरैजनालाई थाहा पनि छ, तर 50% व्यक्तिहरूमा चाहिँ लक्षणै हुँदैन रहेछ कि। अनि लक्षण नहुने भएपछि त्यो कुरा चाहिँ एउटा के इम्पोर्टेन्ट त्यसको छ भने यदि तपाईँ कुनै पनि व्यक्ति पुरुष अथवा महिला हुनुहुन्छ, 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने कम्तीमा पनि 6 महिनामा एकचोटि चाहिँ आफ्नो रगतको जाँच गराउने गर्नुहोस् होइन, ब्लड सुगर चाहिँ टेस्ट गर्नुहोस् कि सधैँ लक्षण हुन्छ भन्ने छैन। लक्षण नहुँदाखेरि मलाई सुगर छैन भनेर बसिन्छ, अनि त्यसपछि पछि एकैचोटि अङ्गभङ्ग भएर अथवा कुनै समस्या भएर आउनु होला होइन। त्यो हुनुभन्दा पहिला नै थाहा पाइयो नि त, उपचार गर्न पाइयो, त्यो एउटा कुरा भयो। अर्को चाहिँ के छ भने बिरामीहरू आउनुहुन्छ पहिला, अब टाइम टाइममा आएर हामीलाई चेकअप गराउनुहुन्छ, बिस्तारै बिस्तारै अलिकति सुगर नियन्त्रण हुँदै जाँदाखेरि चाहिँ बिरामीहरू हराउनुहुन्छ कि, अनि डक्टरकोमा जाने हो, डक्टरले टेस्ट गराउँछ, त्यही ब्लड हेर्ने औषधि मिलाउने त गर्ने हो नि भनेर आफैले औषधि मिलाउन थाल्नुहुन्छ क्या उहाँहरू, आफै मिलाउन थाल्नुहुन्छ।
फलोअपमा नआइकन
अनि त्यसपछि चाहिँ 2 वर्ष 4 वर्षपछि आउनुहुन्छ, त्यतिखेर आउँदाखेरि किडनीमा प्रब्लम भइसकेको अथवा हार्ट एट्याक भएर आउनुहुन्छ, कोही कोही एकैचोटि प्यारालाइसिस भएर आइपुग्नुहुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ एकदम नराम्रो लाग्छ कि अब हामीले राम्रोसँग बुझाउन नसकेका हो कि अथवा उहाँहरूले नबुझ्या हो कि अथवा अन्य केही कारणले हो कि होइन, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा छ। अब सुगरको उपचार भनेको खालि फास्टिङ र पिपी हेर्ने, HbA1c check गर्ने, त्यो मिलाउने मात्र होइन। हामीले कुनै पनि बिरामीसँग कुराहरू गर्दाखेरि, उपचार गर्दाखेरि उहाँहरूसँग गफ गर्छौँ, कुराहरू सोध्छौँ, त्यसबाट चाहिँ उहाँहरूलाई केही समस्या हुन खोजिरहेको हो कि होइन भनेर चाहिँ अनुमान गर्छौँ कि, अनि त्यसको कम्प्लिकेसन्सहरू, प्रब्लमहरू हुन सक्ने कुराहरू पनि हामीले चेक गर्नुपर्छ भनेर हेर्छौँ नि त। अनि त्यहाँबाट हामीले चाहिँ अब आइडिया दिन सक्छौँ बिरामीलाई। तर आफैले त्यस्तो गर्न थाल्यो भने भोलिको दिनमा क्षति त आफैलाई हुन्छ, अनि त्यो क्षति भइसकेपछि पछि झन् उपचार कठिन हुन्छ, समस्याहरू बढी हुन्छ, बिरामीलाई समस्या भयो भने बिरामीको परिवारलाई समस्या भयो, सबैलाई समस्या हुन्छ नि होइन। त्यो कुरा पनि बुझ्नु जरुरी छ कि यो अनुभव, अब यस्तो खालको अनुभव हुँदाखेरि हामीलाई पनि नरमाइलो लाग्छ, त्यस्तो चाहिँ नहोस् भन्छु म चाहिँ।
स्वास्थ्य क्षेत्रमा यतिको वर्ष काम गर्नुभयो, अब अरू क्षेत्रमा भन्दा यसमा धेरै बिजी भइन्छ। अब हजुरसँग हामी अगाडिदेखि नै कुरा गर्न लागिरहेका थियौँ, कारण बस मिलेन भनौँ न, कहिले हाम्रो टाइम हजुरको टाइम मिल्दैन, कहिले के भयो, दसैँ तिहार अगाडिदेखि नै हजुरलाई यो बिजी भइराख्दाखेरि चाहिँ बेकारमा यो क्षेत्रमा आएछु जस्तो चाहिँ लाग्दैन?
कहिलेकाहीँ चाहिँ फिल हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो अब आफैलाई पनि टाइम दिन भ्याइँदैन, आफ्नो फ्यामिली मेम्बर्सहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ टाइम दिन नै भ्याइँदैन। अब कस्तोसम्म हुन्छ भने मेरो फ्यामिली मेम्बरै हस्पिटलमा चेकअप गराउन आउनुभयो, मेरो आमा बुवा नै चेकअप गराउन आउनुभयो भने म सँगसँगै हिँड्नै पाइँदैन कि, अब हामीले नै गएर लगेर जानुपर्ने हो नि त, भ्याउँदैन कि, किनभने मेरो आफ्नो ड्युटी हुन्छ, मेरो लागि भनेर बिरामीहरू कहाँ कहाँबाट आएर कुरिराख्नु भएको हुन्छ होइन, उहाँहरूलाई टाइम दिनुपर्ने हुन्छ। त्यस्तो टाइम दिँदाखेरि कहिलेकाहीँ कस्तो क्षेत्रमा आइएछ, आफैलाई पनि टाइम दिन नभ्याउने भने जस्तो लाग्छ। तर हामीले अरूलाई टाइम दिएर अरूको स्वास्थ्यलाई चाहिँ जस राम्रो बनाउन खोजिरहेछौँ, प्रयत्नरत छौँ, उहाँहरूको जीवनमा चाहिँ खुसी आओस् अथवा स्वास्थ्य रहोस् उहाँहरू भनेर गरिरहेछौँ। त्यो हेर्दाखेरि चाहिँ एक किसिमले खुसी पनि लाग्छ। त्यो देख्दाखेरि कतिपय बिरामीहरू आउनुहुन्छ, तपाईँहरूले अब तपाईँले गरेर यस्तो राम्रो भयो, हाम्रो मलाई यस्तो सुविधा भएको छ, यस्तो राम्रो छ, मेरो रोग निको भयो भन्दाखेरि चाहिँ त्यो सुन्दाखेरि त्यो खुसीको पल चाहिँ एकदमै आनन्द लाग्छ क्या। त्यस्तो हुँदाखेरि चाहिँ केही समाजमा अथवा मान्छेको जीवनमा केही परिवर्तन गर्न सकिने, स्वास्थ्यमा चाहिँ राम्रो गर्न सकिने फिल्डमा आइएछ, पुण्यको काम चाहिँ गरिँदैछ कि जस्तो फिल हुन्छ।
आफ्नो दुःख बिर्सेर अर्काकै खुसीमा रमाउन सकिसक्नुभयो अब। हजुर, एउटा डायबिटिजभन्दा बाहेकको एउटा क्वेसन चाहिँ म केटी भएको कारणले नि अहिले महिलाहरूमा प्रायः जस्तो पिसिओडी, पिसिओएस जस्ता रोगहरू आइरहेका छन्, पहिला त खासै सुनिँदैन थियो यस्तो, यो के कारणले हुन्छ?
एक्ज्याक्टली ठ्याक्कै पिसिओएस पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अथवा पोलिसिस्टिक ओभेरियन डिजिज भन्छ होइन। हुन त पहिला पनि थियो होला, पहिला हामीसँग प्रविधि थिएन होला अथवा यसको अवेरनेस धेरै थिएन होला, अनि त्यो भएर पनि बढी देखिन थाल्यो होला एउटा कुरा। अर्को कुरा चाहिँ जीवनशैली, एक्ज्याक्ट कारण चाहिँ त्यस्तो यही यसको कारण यो हो भन्ने कुरा त छैन होइन। हाम्रो जीवनशैली अब हामी अलिकति मोडर्न जीवनशैली हुँदैछ, आधुनिक बन्दैछौँ, हामी अलि लेस फिजिकल होइन, फिजिकली इनएक्टिभ हुँदैछौँ, हाम्रो काम चाहिँ टेबल वर्क बढी छ अथवा मेन्टल वर्क बढी छ, त्यो कारणले गर्दाखेरि हामी अब मोटो हुँदै गइरहेका छौँ होइन। हाम्रो खानपिनको शैली पनि परिवर्तन भएको छ, हामीले चाहेर पनि नचाहेर पनि बाहिर खानुपर्ने बाध्यता छ, कहिलेकाहीँ जङ्क फुडहरू बढी खान सकिएला होइन। त्यस कारणले गर्दाखेरि सम्भवतः यो पिसिओएसको समस्याहरू बढी देखिँदै गएको हो र अब सामाजिक सञ्जालमा अथवा यो हामी जुन युज गरिन्छ टिकटकहरू यस्तो, युट्युब अथवा यो पोडकास्टहरू यस्तो कुराहरूबाट पनि अब अवेरनेसहरू बढी भएको कारणले गर्दाखेरि पनि महिलाहरूले अब ए ओके यस्तो खालको लक्षण छ मलाई के हो भनेर चेकअप गराउने क्रममा अलि बढी डायग्नोसिस भएको पनि हुनसक्छ। पहिला पहिला त मान्छेलाई अवेरनेसै थिएन नि त होइन, त्यस कारणले पनि होला मेरो विचारमा यो बढी देखिएको चाहिँ।
हजुर, हाम्रो लाइफस्टाइलमै भर पर्छ यो रोग चाहिँ लाग्ने नलाग्ने भन्नमा, एक्ज्याक्ट कारण भन्दा पनि।
हजुर हजुर
हजुर हजुर, इन्डोक्राइनोलोजिस्ट भएर अब भविष्यमा अझै पनि प्राविधिक अनुसन्धान गरेपछि अझै पनि राम्रो केही हुन्छ भन्ने सम्भावना केही छ कि हजुरको पनि केही फर्दर प्लानहरू छ कि त्यो पनि सुनाइदिनु न।
मेरो पनि अब हाम्रो देशमा चाहिँ अब हामी अलिक गरिब देशमा छौँ, धेरै ठुलो ठुलो अनुसन्धान गरेर नयाँ टेक्नोलोजी निकाल्ने भन्ने खालको हाम्रो अझै पनि त्योसम्म सोचहरू त अथवा त्यो प्रविधि हामीसँग त्यो पहुँच छैन। अब त्यो धनी देशहरूले गर्ने कुराहरू छ। अब हामी पनि पढेर त्यो सपोज इन केस हामी उता भएको भए त्यो सोच्ने कुरा भयो। नेपालमा चाहिँ अझै पनि सामान्य कुराहरूको बारेमा ज्ञान अथवा अवेरनेस पनि धेरै मान्छेलाई छैन कि सकेसम्म हामीले कम्तीमा बिरामीहरूलाई अथवा मान्छेहरूलाई चाहिँ अवेर गराउन सके पनि, त्यो बारेमा बुझाउन सक्यौँ भने पनि मान्छेले ओके यस्तो खालको रोग पनि हुँदो रहेछ भन्ने खालको आफूलाई फिल अथवा थाहा हुन्थ्यो होला, समयमा चेकअप गराउन सक्नुहुन्थ्यो होला होइन। अहिले पनि कतिपय गाउँहरू छ, दूरदराजको ठाउँहरू छ जहाँ सुविधा नै छैन। अब सकेसम्म भविष्यमा चाहिँ अलिकति पिछडिएको क्षेत्रहरूमा चाहिँ गएर अवेरनेस आफूले सकेको चाहिँ केही गर्न सकिन्छ कि भन्ने सोच चाहिँ छ। अब त्यसको लागि पहिला आफै सक्षम हुनु पऱ्यो होइन। आफू सक्षम भइसकेपछि बल्ल त्यो गर्ने आँट पनि आउँछ र गर्न पनि सकिन्छ होला। भविष्यको विचारहरू चाहिँ त्यस्तो छ।
हजुर सर, धन्यवाद हामीलाई यत्रो टाइम दिनुभयो। हजुरलाई पनि फर्दर आउने टाइमको लागि धेरै धेरै शुभकामना छ, राम्रो गर्दै जानुहोला। हजुरले धेरै सल्लाह सुझाव पनि दिनुभयो, धेरै धेरै धन्यवाद sir.
Thank you so much, मलाई आज यो पोडकास्टमा बोलाएर अब डायबिटिजको बारेमा अवेरनेस जनचेतना अलिकति फैलाउनलाई मद्दत गर्नुभएकोमा thank you.
Doctor साहब, हजुरलाई हाम्रो पूर्ण वाटरको तर्फबाट सानो गिफ्ट छ।
Thank you.
अहिले अरू पनि जाँदा लान सक्नुहुन्छ। हजुर हस् सर।